नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु। यो चिसो मौसममा बालबालिकामा श्वास प्रश्वास सम्बन्धी समस्याहरू धेरै देखिने हुन्छ। त्योमध्ये एउटा कारण चाहिँ खोकी धेरै लागेर आउने चाहिँ बालबालिकाहरूसँग हामी धेरै भेटघाट गर्छौँ, कुरा गरिरहेको हुन्छौँ, आमा बुवाहरूसँग छलफल गरिरहेको हुन्छौँ। र यसमा आमा बुवाको सबैभन्दा धेरै डर चाहिँ बार बार लाग्ने खोकी चाहिँ निमोनिया हो कि भन्ने डर चाहिँ एकदमै धेरै हुँदो रहेछ। त्यसको बारेमा म आज सानो कुरा गर्न खोजेँ। मैले तीन थरी बिमारीको बारेमा कुरा गर्न खोजेँ। एक थरी बिरामी चाहिँ 5 वर्षको बाबु, महिनै पछि उसलाई एकदमै खोकी लाग्ने, तर आमा बुवाहरूले भन्नुहुन्छ नि त्यो डेन्जरस खोकी, छाती नै फुट्ला जस्तो गरेर लाग्ने खोकी। अनि हरेक महिना उहाँ गएर एउटा एक्सरे गर्नुहुन्छ। एक्सरे गरेपछि अनि निमोनिया हुन लागेछ, अलिअलि निमोनिया भएको छ भन्ने, अनि एन्टिबायोटिक खाने, त्यो झोल के अरे झोलेर पानी झोलेर खाने एन्टिबायोटिक खाने, अनि ठिक हुने, फेरि 15-20 दिनमा भइरहने। त्यो एक थरी केस हो। भने अर्को के हुन्छ भन्दा बच्चा कहिले पनि बिमारी नभएको बच्चा अकस्मात धेरै ज्वरो आयो, खोकी पनि धेरै छैन, तर उसलाई सास फेर्न एकदम गाह्रो भएको छ, ठस ठस गरिरहेको छ, ग्रन्ट भन्छौँ नि, कुइँ कुइँ गरेर एउटा एउटा आवाज के आवाज आएको भने गन गन गरिरहेको छ, अनि छिटो छिटो सास फेरेको छ, सास फेर्न गाह्रो भइरहेको छ। अब यो दुईवटा दुईवटा केसमा चाहिँ हजुरले बुझ्नुपर्छ। पहिलो केसमा के छ, महिनै पछि चर्को खोकी छ र आमा बुवाहरूलाई चाहिँ एकदमै छाती फुट्ला जस्तो खोकी लागिरहेछ, जुन डेन्जरस खोक्छ। मेरो बाबुले भन्नुहुन्छ रातिमा धेरै खोकिने अथवा दिउँसोमा धेरै खोकिने हुनसक्छ। त्यो खोकी चाहिँ निमोनिया होइन कि, त्यो खोकी भनेको चाहिँ यो नाकको जुन सास नली के, नाकदेखि लिएर फोक्सोको सास नलीसम्मको प्रब्लम, त्यसलाई हामीले एयरवेको प्रब्लम भन्छौँ होइन। एयरवेको प्रब्लम जस्तो माथि एडेनोइड्स भन्ने प्रब्लम भयो भने यहाँ चाहिँ आस्थमाको प्रब्लम हुनसक्छ। यसमा एक्सरे गऱ्यो भने पनि केही न केही चाहिँ देखिन सक्छ कि। त्यस कारणले महिनै पछि यसरी लाग्ने खोकीको एक्सरे गरेर यत्रो बन्डल बनाउनु राम्रो हुँदैन। र हजुरहरूलाई खालि निमोनिया भयो कि डाक्टर साहब भन्नुहुन्छ मलाई, म त छाती सुन्छु, यो सुनेपछि निमोनिया होइन भनेर ढुक्क तरिकाले बताउँछु। तर यो बच्चाको एउटा एक्सरे गऱ्यो भने सानो दाग जस्तो धर्को जस्तो देखिन सक्छ, तर त्यसको मतलब उसलाई निमोनिया भएको होइन, उसलाई यस्तै श्वास नलीको समस्या भएको हो। धेरै बार बार यस्तो खोकी हुन्छ भने यो चाहिँ दमको समस्या हो भनेर बुझ्न सकिन्छ। जस्तो दोस्रो केसमा के थियो, उसलाई कहिले बिरामी नहुने बच्चा अकस्मात धेरै ज्वरो आयो, सास फेर्न गाह्रो भयो, गनगन गरिरहेछ, एक्टिभ छैन भने चाहिँ यो चाहिँ निमोनिया हुनसक्छ। सँगै अक्सिजन पनि कम छ, कोखा हानिरहेको छ होइन। तर उसमा धेरै यस्तो ऐ मैले भने जस्तै एकदमै चर्को घङ घङ खोकी पनि छैन र खोकी भन्दा पनि सासको अरू गाह्रो छ र हामीले सुन्दाखेरि केही फाइन्डिङहरू भेट्यौँ भने यसलाई निमोनिया भन्छौँ। र यसको हामीले चाहिँ सधैँ निमोनिया भन्ने एक्सरे पनि गर्नु पर्दैन। फेरि निमोनिया भनेको क्लिनिकल डायग्नोसिस हो। एक्सरेमा दाग देखिनु मात्रै निमोनिया होइन र एक्सरेमा दाग नदेखिएर पनि निमोनिया हुनसक्छ। त्यस कारणले गर्दाखेरि महिनै पछि हुने खोकीमा एक्सरे गरेर निमोनिया भनिनु राम्रो कुरा होइन। र हजुरहरूले पनि के हुन्छ, होइन डाक्टर साहब धेरै खोक्यो निमोनिया भयो कि भन्ने मात्रै छ कि समाजमै त्यो दृष्टिकोण छ। एउटा भन्छ नि त, घरिघरि घरि गलत गलत कुरा भनिराख्यो भने सही पनि गलत हुन्छ र गलत पनि सही हुनसक्छ। किनभने सबैजनाले जे भन्यो होइन, सबैजनाले चाहिँ यो एउटा चाहिँ हाम्रो भन्नुहुन्छ नि त, एउटै नराम्रो कुरालाई ठिक भन्दै भन्यो भने त ठिक हुन्छ कि भन्ने हुन्छ होला अरू क्षेत्रमा, तर यो स्वास्थ्य सम्बन्धी समस्या हो। किनभने निमोनियाको र आस्थमाको दमको उपचारै फरक हुन्छ। त्यस कारणले गर्दाखेरि मैले अहिले भनेको कुरा चाहिँ एक्सरेको बारेमा, एक्सरे के हरेकचोटि एक्सरे गर्नुपर्छ खोकेको बेलामा र एक्सरेले निमोनिया भन्छ भनेर बुझाउन खोजेको। आशा छ यो भिडियोहरू हजुरलाई इन्फर्मेटिभ लाग्यो होला। के यसको के क्वेसन भयो भने यसको फलोअप भिडियो पनि म बनाउँछु, आफ्नो क्वेसनहरू राख्नु होला। हस् त, नमस्ते।